जब तपाईँहरूले ध्यान दिनुहुन्छ त्यो तपाईँहरूको लागि हुन्छ। जब तपाईँहरूले ध्यान दिनुहुन्न तपाईँहरूलाई नै घाटा हुन्छ। एउटा उखान छ, घरको बाउले भनेको टेरेन भने बाउलाई घाटा हुँदैन, घाटा घरको नानीहरूलाई नै हुन्छ, छोराछोरीलाई नै हुन्छ। एउटा सांसारिक कुरामा त्यो हो भने यो त झन् एउटा आत्माको कुरा हो, आत्मिक कुरा हो। अनि आत्मिक राज्यमा जबसम्म हामी विजय प्राप्त गर्दैनौँ प्रिय मण्डली, हामी शारीरिक राज्यमा विजय गर्न सक्दैनौँ। लाख कोसिस गरौँ, हामी लाख कोसिस गरौँ, जबसम्म आत्माको राज्यमा विजय हुँदैन संसारको राज्यमा कति नै कोसिस गर्दा पनि विजय हुन सक्दैन। त्यसले गर्दा हामीले कुनै पनि कुरा संसारमा जित्नुपर्छ भने हामीले पहिले आत्मामा जित्नुपर्छ। यसकारण प्रभुको वचनले के भन्छ भन्दा हामी क्रिस्चियनहरूको लडाइँ चाहिँ सांसारिक शारीरिक देखिने लडाइँ होइन। हाम्रो लडाइँ चाहिँ लुकेर कोठाभित्र गर्ने लडाइँ हो। त्यसलाई चाहिँ आत्मिक लडाइँ भन्छ, त्यसलाई चाहिँ आत्माको लडाइँ भन्छ। हामी त्यहाँ विजय भयौँ भने हामी संसारमा शरीरमा देखिने युद्धमा हामी त्यत्तिकै विजय भइहाल्छौँ। म हमेसा भन्ने गर्छु प्रिय हो, आत्मिक जीवन चाहिँ वास्तविक जीवन हो। तर आज हामी संसारमा जो जिउँदैछौँ यो जीवन चाहिँ एउटा छाया जस्तो जीवन मात्रै हो। घाम लागुन्जेल एउटा व्यक्तिको या कुनै पनि चिजको छाया हुन्छ, घाम लाग्नु छोडेपछि के हुन्छ? त्यो छाया हराएर जान्छ। दिउँसो उज्यालोमा छाया हुन्छ तर अँध्यारोमा छाया हुँदैन। जबसम्म हामी जिउँदछौँ तबसम्म मात्रै हामी संसारमा हौँ र संसारका हौँ। तर जब हामी मरिजान्छौँ त्यस पछाडि हामी संसारका होइनौँ, तर हामी के का हौँ? आत्माका हौँ। आत्मिक राज्यमा हुन्छौँ हामी त्यो टाइममा। तर आत्मिक राज्य पनि दुईवटा राज्य छ, एउटा स्वर्गीय राज्य, एउटा अन्धकारको राज्य। प्रभुको वचन अनुसार हामीले जीवन बिताएका छौँ, प्रभुलाई विश्वास गरेका छौँ, हामी परमेश्वरको राज्यमा हुन्छौँ। प्रभुको वचन अनुसार प्रभुलाई विश्वास नगरिकन हामी मरेका छौँ, हामी अन्धकारको राज्यमा हुन्छौँ। यसले गर्दाखेरि प्रिय हो, हामीले यो कुरालाई ध्यान दिन खाँचो छ, हामीले यो कुरालाई बुझ्न खाँचो छ। यो कुरालाई बुझ्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। कति समय बुझ्न गाह्रो पर्छ, किनभने आत्मिक राज्यको कुरा सांसारिक राज्यमा बसेर गर्नु अनि त्यो बुझ्नु हाम्रो समाजभन्दा बाहिरको कुरा हो। उदाहरण दिन चाहन्छु, कक्षा 1 को विद्यार्थीलाई, स्टुडेन्टलाई चाहिँ कक्षा 10 को, 12 को, कलेजको, एमए, पिएचडी को त्यो कुरा भन्दा कहाँ पत्याउँछ त? उनीहरूले कसरी सिक्न सक्छ? सक्दैन। किनभने उनीहरूको दिमाग कत्रो हुन्छ, सानो हुन्छ। यहाँ आफैलाई पनि अहिले कतिवटा टेक्नोलोजीको बारेमा हामीलाई थाहै छैन, जुनको कुरा गरेर होला के हो भनेर हामीलाई पत्याउन गाह्रो पर्छ। हामी यति ठुलो भइकन संसारकै कुरा त भनेपछि आत्माको कुरा बुझ्नका लागि हामीलाई गाह्रो नै पर्छ, हामीले कोसिस गर्नुपर्छ। असम्भव चाहिँ छैन, तर कोसिस चाहिँ गर्नुपर्छ। जब हामी कोसिस गर्छौँ प्रिय हो, तब मात्रै हामी विजय बन्छौँ। जब हामी कोसिस गर्दैनौँ, ए होता है चल्ता है म चल्छौँ भने तपाईँको जीवन चल्ता नै हुन्छ अनि तपाईँ चल्तामै सकिन्छ। तर परमेश्वरले चल्ताए होताएमा जीवन सिद्धाउनका लागि बनाउनु भएको होइन। हाम्रो जीवन चाहिँ संसारमा रहेर अधिकार गर्नका लागि परमेश्वरले बनाउनु भएको। हालसालै हाम्रो मण्डलीमा एउटा घटना घट्यो, आजभन्दा 10 दिन अगाडि, आजभन्दा 10 दिन अगाडि एउटा घटना घट्यो। उसले पुरानो काम गर्दै गरेको ड्युटी उसले छोडेर आयो। त्योभन्दा अगाडि मैले भनेको थिएँ 2025मा काम छोड्दैनस्, तँ त्यहीँ बस्छस् अनि त्यही काम गर्छस् भनेर मैले भनेको थिएँ। उसलाई भनेको थिइनँ, मैले खबर पठाएको थिएँ। I think भोलिपल्ट या पर्सिपल्ट राधिकाले मलाई फोन गरेर भन्यो, दिदी बेङ्गलोर जान्छ अरे। मैले बेङ्गलोर जान मना गरिराखेको थिएँ अगाडिबाटै। अलिक रिस रिस उठ्यो मलाई त्यो दिन, जाऊ जाने हो भने बेङ्गलोर जान्छौ कि कहाँ जान्छौ, तर जानुभन्दा अगाडि चाहिँ त्यो दिन सम्झिनु जुन दिन तिम्रो न त टेक्ने न त समाउने कोही पनि थिएन। त्यो बेला मेरो एउटा बोलीको लागि मण्डलीले क्वेसन नगरिकन साथ दिएको, त्यो दिनलाई सम्झिनु भने। अनि कतिवटा कुराहरू सम्झाएँ। त्यस पछाडि राधिकासँग मैले अगाडि सल्लाह गरेको थिएँ, एउटा ड्युटी खोजिदिनु भनेर मैले भनेको थिएँ। अनि त्यो एक जग्गा काम गरिरहेको कुरा भनिरहेको थियो एउटा ड्युटी, अनि खासमा त्यहाँ पठाउने मलाई त्यस्तो अगुवाई भएको थिएन। अनि राधिकाले पनि सोचिरहेको थियो त्यहाँ साह्रै पठाउनु हुँदैन होला भन्ने सोचिरहेको थियो। अनि हामी सल्लाह गरिरहेको थियौँ, तर पनि एकचोटि अब अप टु उसको हातमा छोडिदिउँ, उसैले के गर्छ भनेर हामीले सोचेको थियौँ। त्यस पछाडि उसलाई बात गरायो होला राधिकाले, त्यस पछाडि उसलाई मन पऱ्यो या के भयो I don't know. तर पनि हामीले कोसिस गरेको थियो, हामीले सम्झाएको थियो नजान्नु भनेर। इभन म आफैले झन्डै 45 मिनट जति टाइम मेरो आफ्नो त्यो मैले बोलेको के नै भएन, यताबाट सुन्यो यताबाट निकालिदियो, बास खत्तम। अहिले आएर थाहा पाउँदैछ मैले के भने। अहिले आएर उसले बुझ्दैछ पास्टरले के भन्नु खोजेको रहेछ, पास्टरले मलाई किन त्यहाँ नपठाउनु खोजेको रहेछ, पास्टरले किन त्यही ठाउँमा बस भनेको रहेछ। मलाई खबर आउँदैछ, अलिअलि अलिअलि खबर आउँदैछ, मैले पनि थाहा नपाए जस्तो गर्दैछु। त्यहाँदेखि हेरौँला मैले भनेको छु, किनभने अर्को महिना हामीसँग के छ, प्रोग्राम छ 3 दिनको, त्यस पछाडि फेरि त्यो जग्गा छोड्लास् भनेर मैले भनेको छु। किनभने 3 दिनसम्म त उनीहरूले छुट्टी दिँदैन, अनि अर्को ड्युटी खोज्नुपर्ने हुन्छ। बरु बेहतर त्यति बेला ड्युटी छोड्नु, त्यस पछाडि ड्युटी खोज्नु भन्ने कुरा मेरो। अब उसले भने जस्तो सजिलो संसारिक जीवन संसारिक कुरा नै मात्रै सजिलो भएको भए त जहाँ त भइहाल्थ्यो, त्यहाँ चेन्ज गर्दा यताउता भइहाल्थ्यो नि त। तर ऊ आत्मामा लडेर संसार त्यहाँ मैले भनेको कुरालाई मानेको भए त के हुन्थेन, यति बेला दुःख पाइन्थेन। के हुन्थेन? त्यति बेला भनेको मानेको भए यति बेला के हुन्थेन, दुःख पाइन्थेन। किनभने आत्माको राज्यमा पहिले कुनै पनि संसारमा घटना घट्छ, त्यो चाहिँ पहिले आत्माको राज्यमा घट्छ, त्यस पछाडि त्यो संसारमा आउने। जबसम्म आत्माको राज्यमा त्यो घटना घट्दैन तबसम्म संसारमा कुनै पनि घटना घट्न सक्दैन। किनभने यो संसारलाई चलाउने परमेश्वर पनि आत्मा हुनुहुन्छ, अनि खराबीलाई ल्याउने शैतान पनि आत्मा हो। हामी मात्रै शरीर हो, हाम्रो यो शरीर मात्रै शरीर हो, किनभने हामी आफै पनि आत्मा हो। परमेश्वरले हामीलाई पनि के बनाउनु भएको? आत्मा बनाउनु भएको। याद गर्नुहोस् त, जब हामी जन्मिन्छौँ ए ए गर्दै मरेपछि कहाँ जान्छौँ थाहै हुँदैन, तर वास्तवमा हामी मरेको हुँदैनौँ, हामी त्यो राज्यमा गएको हुन्छौँ जुन राज्य हाम्रो लागि हो। यीशुलाई विश्वास गर्नेहरू परमेश्वरको राज्यमा, नगर्नेहरू, किनभने त्यो राज्य चाहिँ साँच्चै वास्तविक राज्य हो। कसैले केही भनोस्, मानोस् या नमानोस्, साइन्सले प्रमाण खोजोस्, तर कसैले होइन भन्दैमा परमेश्वरको राज्य टल्दैन। परमेश्वर होइन भन्दा हुँदैन, हुन्छै हुन्छ, ऊ परमेश्वर नै हो। जसले जेसुकै भनोस् न, दुनियाँले जेसुकै भनोस्, मान्नेले जेसुकै मानोस्, नमान्नेले जेसुकै नमानोस्, तर परमेश्वर हुनुहुन्छै हुनुहुन्छ। परमेश्वर सत्य हुनुहुन्छ, आत्मिक राज्य सत्य छ, सत्यको राज्य सत्य नै हो। हालेलुया। यसले गर्दा प्रिय हो, हामीले यो कुरा मान्न खाँचो छ, हामीले यो कुरालाई बिलिभ गर्नुपर्छ। यहाँ विकल्पै छैन, यहाँ अप्सनै छैन, नो अप्सन is here. यहाँ विकल्प छैन। यो भएन भने यो, हामीसँग संसारमा कतिवटा बाटोहरू हुन्छ, यो बाटो भएन भने यो बाटो जान्छु, यो बाटो भएन भने यो बाटो जान्छु। तर आत्माको राज्यमा विकल्प छैन, बाटो छैन। केही वर्ष अगाडि बेलबारी जानु पर्यो भने यो तलको बाटोभन्दा अरू कुनै विकल्पै थिएन मसँग, हामीसँग, किनभने बाटै त थिएन नेपालमा। सायद अहिले अहिले एक दुईवटा कता कताबाट बाटो जोड्यो होला, त्यो पनि पुरा घुम्नुपर्छ, न बाटै छैन अझै पनि, आज पनि। एज अ सेम यही तरिकाले संसारमा त बाटोहरू बनाउँदा बनिन्छ, तरिकाहरू हुन्छ, तर परमेश्वरको राज्यमा, आत्मिक राज्यमा हुँदैन। त्यो अलरेडी बनी बनाएको बाटोमा हिँड्नुपर्छ। किनभने आत्माको राज्यमा हामी के गर्न सक्दैनौँ, कुनै पनि कुरा आफ्नो तरिकाले गर्न सक्दैनौँ, परमेश्वरले आफ्नो तरिकाले गर्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। प्रिय मण्डली, हामीले कुरालाई ध्यान दिन खाँचो छ। यदि हामीले ध्यान दिँदैनौँ भने हामीले दुःख पाउँछौँ। बाइबलमा एउटा यस्तो घटना छ, हितोपदेशको पुस्तक 18 अध्यायमा यहाँ यसरी लेखिएको छ। कसै एकजनाले पाउनुभयो भने पढिदिनुहोस्, नत्र म आफै पढ्छु। यहाँ यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। बाइबलले के भन्छ भने नि, भित्र जे छ बाहिर त्यही निस्किन्छ। हामी के सोच्ने गर्छौँ हामीले त्यही कुरा पाउने गर्छौँ। मान्छेले तपाईँ र मलाई असल र खराब चाहिँ उनीहरू आफूले गरेको होइन, तर मैले के सोच्छु त्यो अनुसारले गरेको। किन? किन भन्दा मैले गलत सोच्ने गर्छु मानिसहरूको विषयमा कतिवटा कुराहरू, त्यस पछाडि उनीहरूले मेरो एटिट्युड उनीहरूसँग त्यस्तै हुन्छ, अनि मलाई जस्तो उनीहरूलाई मन पर्दैन। जब मैले एटिट्युड गलत देखाउँछु मानिसहरूले पनि मलाई के गर्छ, गलत सोच्छ, गलत भन्छ, गलत कुरा गर्छ। तर जस्तो सुकै मूर्ख मान्छेको अगाडि पनि मैले राम्रो एटिट्युड देखाएँ भने त्यो मान्छे एक दिन के गर्छ, सोच्छ ओहो यो मान्छे के गर्छ, असल रहेछ। तर जस्तो सुकै बुद्धिमान मान्छे किन नहोस्, उसले गलत एटिट्युड देखायो भने के हुन्छ, त्यो मान्छेलाई कसै बुद्धिमानले त के मूर्खले त्यसलाई राम्रो भन्दैन। अब भन्नुहोस् त मलाई, उनीहरूको कारणले गलत हो कि हामी आफ्नो कारणले गलत हुन्छ? हामी आफ्नो कारणले हामीलाई गलत हुन्छ मान्छेको कारण। हामीलाई कसैले पनि यो कुरा याद राख्नुहोस्, हामीलाई कसैले पनि गलत भन्ने अधिकार कसैसँग छैन। कसैले पनि हामीलाई गलत भन्दैन उनीहरूको आफ्नो कारणले गर्दा। They cannot blame us. हामीलाई कसैले ब्लेम गर्न सक्दैन। यदि कसैले ब्लेम गर्छ भने याद गर्नुहोस्, तपाईँ सोचेर हेर्नुहोस्, बसेर हेर्नुहोस्, रोकिएर हेर्नुहोस्, एकचोटि पछाडि फर्केर हेर्नुहोस्, तपाईँले मिस्टेक गरेको हुन्छ त्यहाँ। त्यहाँ मिस्टेक तपाईँको हुन्छ। एकचोटि फर्केर हेर्नु, एकचोटि फर्केर हेर्नु, तपाईँकै मिस्टेक हुन्छ। तब मानिसहरूले तपाईँलाई ब्लेम गर्छ, तपाईँलाई मन पराउँदैन, अनि लास्टमा गएर तपाईँलाई रिस उठ्छ, गनगन गर्न थाल्छ। तपाईँले सोध्छ अरे मैले त राम्रो गरिरहेको छु, कसरी यसले मलाई यसो भन्नु सक्छ? नो, तर तपाईँकै गल्ती हुन्छ, त्यस कारण तपाईँलाई मिस्टेक भनिरहेको हुन्छ। बाइबलले के भन्छ? जिब्रोमा जीवन र मृत्यु, मतलब असल र खराबको शक्ति हामीसँगै छ, त्यो मानिसहरूसँग छैन, अरू चिजहरूसँग छैन।
कोही भूतसँग छैन, कोही तन्त्रमन्त्रसँग छैन, कोही केहीसँग छैन। Yes, obviously they have power, उनीहरूसँग शक्ति छ, भूतसँग पनि शक्ति छ, तन्त्रमन्त्रको पनि शक्ति छ, तर त्योभन्दा ज्यादा शक्ति तपाईँकै भित्र छ। त्यो चाहिँ जिब्रोमा छ। तपाईँको जिब्रोले त्यसलाई रिलिज गर्छ, त्यस पछाडि त्यसैले तपाईँलाई असर गर्छ। याद गर्नुहोस्, कस्तो शक्तिलाई रिलिज गर्नुहुँदैछ, नेगेटिभ शक्तिलाई या पोजिटिभ शक्तिलाई? What you want? तपाईँ के चाहनुहुन्छ? मानिसले तपाईँलाई असल भनेको या खराब भनेको? मानिसले तपाईँलाई असल व्यवहार गरेको या खराब व्यवहार गरेको? तपाईँ के चाहना गर्नुहुन्छ? संसारमा एउटा उखान छ, आफू भलो त जगत भलो। आफू भलो हुनुहोस् त, राम्रो हुनुहोस् न, दुनियाँमा कसैले केही नै गर्न सक्दैन। सायद 10 दिन नराम्रो भन्ला, 20 दिन पछाडि तपाईँलाई राम्रो भन्छ उसले। नबुझिन्जेलसम्म उसले त गलत भन्ला, बुझेको भोलिपल्टदेखि तपाईँलाई जिन्दगीमा उसले छोड्दैन। तर तपाईँले त्यो नबुझिन्जेलसम्म गलत एटिट्युड देखाउनु भने त्यो तपाईँको एटिट्युडको कारणले गर्दा उसको जिन्दगीभरि मन परिवर्तन हुँदैन। प्रिय हो, हामी जे कुरा स्वीकार गर्छौँ त्यही कुरा हामीले प्राप्त गर्छौँ। म फेरि रिपिट गर्न चाहन्छु, हामीले जे कुरा स्वीकार गर्दछौँ त्यही कुरा हामीले प्राप्त गर्दछौँ। यसले गर्दा मेरा प्रिय हो, हामी कोही बेला नि मानिसहरूलाई खुसी पार्नलाई लाखौँ रुपियाँ पैसा दिने गर्छौँ। मानिसहरूलाई खुसी पार्न हामी काम दाम के गरेर हुन्छ, ज्यान माया मारेर काम गर्छौँ, तर हामी केही गर्दा पनि सक्दैनौँ। अनि लास्टमा गएर यसरी भन्छौँ, यसलाई कति गर्दा पनि यो खुसी हुँदैन, तर मुख चाहिँ तरवारको धार जस्तो तिखो बनाएर राखेका हुन्छौँ। कहाँबाट मान्छे खुसी हुन्छ? बोल्यो कि पोल्यो, कहाँबाट मान्छे खुसी हुन्छ? कतिजनालाई याद गर्नुहोस् त, उनले मुखैको भरमा फलाना त गरिखाएको छ हौ भन्छ मान्छेले, याद छ? फलाना त मुखको भरमा जिन्दगी चलाइरहेको छ भन्छ। What is that? मह जस्तो उसको बोली छ, उसले असल कुरा स्वीकार गर्छ, असल कुरा बोल्छ, मिठो कुरा बोल्छ, मान्छेलाई उत्साह हुने कुरा बोल्छ, मान्छेले सबैलाई उसलाई मन पराउँछ, ऊ सबैको वाहवाही छ। प्रिय हो, हामी जे बोल्छौँ, हामी जे कुरा स्वीकार गर्छौँ, बोल्नु र स्वीकार गर्नु अलग अलग कुरा हो। यदि मैले म पापी भनेर मनमा सोच्ने गर्छु भने म एक दिन गएर पापमा लड्छु लड्छु, गिर्छु गिर्छु। मैले यो जग्गा चाहिँ यो जग्गा मन परेन भन्छु भने त्यो जग्गा मलाई एक दिन गएर जति राम्रो भए मनै पर्दैन। जस्तो सुकै राम्रो लुगा कसैले ल्याइदिएको छ तर तपाईँले त्यो छि भन्नुभयो भने त्यो तपाईँको लागि छि नै हुन्छ। तर फाटेकै लुगा किन नहोस्, पुरानै लुगा किन नहोस्, कसैले दिएको वा हो भन्नुहोस् त, तपाईँ वाहमै हुन्छ, तपाईँलाई त्यो मन पर्न थाल्छ। मेरो एक्सपिरियन्स हो। म कतिचोटि सर्टहरू लगाउने गर्छु, मलाई 2-4 दिन मनपर्छ, वा हो, त्यस पछाडि मलाई ए भनिदिन्छ कसले, अनि मलाई त्यही दिमागमा बस्छ, अनि म त्यो सर्ट लाउँदिनँ, अनि म अर्कोलाई कसलाई दिइहाल्छु। साँच्चै मन पर्दैन मलाई, साँच्चै मन पर्दैन। ल पस्ने मलाई कतिचोटि मन परेको हुन्छ, म कसैलाई दिइहाल्छु, त्यति बेला उसलाई थाहा हुन्छ, अनि उसले त्यति बेला मलाई भन्छ तैँले किन दिइहालिस्? तर म उसलाई भन्दिनँ कि मलाई यो मन परेन भनेर, म त्यत्तिकै टारिदिन्छु केही नबोलिकन। मेरो भन्नुको मतलब यही हो प्रिय हो, हामीले जे कुरा मनमा विचार गर्छौँ त्यही कुरा नै हामी मुखले बोल्छौँ, जे कुरा हामी बोल्छौँ त्यही कुरा हामीले प्राप्त गर्छौँ। एक दिन एकजना व्यक्तिलाई सरकारले झुन्डाएर मार्ने भनेर पास गर्यो, कानुन पास गर्यो, एकजना व्यक्तिलाई झुन्डाएर मार्ने भनेर। त्यो एउटा ठुलो अपराधी थियो, पापी थियो, उसले गल्ती गरेको थियो देशको विरुद्धमा। अनि वैज्ञानिकहरूले केही कुराको टेस्ट गर्ने विचार गरे। के गरे? एउटा टेस्ट गर्ने विचार गरे। सरकारलाई उनीहरूले निवेदन चढाए, गभर्मेन्टलाई उनीहरूले निवेदन चढाए, आखिर यो व्यक्तिलाई तपाईँले यसै मार्नु हुँदैछ, उसै मार्नु हुँदैछ, हामी एक्सपेरिमेन्ट गर्न चाहन्छौँ, हामीलाई दिनुहोस् भनेर उनीहरूले भन्यो। अनि सरकारले पनि दियो। त्यस पछाडि त्यो मृत्युदण्ड पाएको मान्छेलाई वैज्ञानिकहरूले यसरी भने, अब तिमीलाई झुन्ड्याएर होइन सर्पलाई टोकाएर मारिनेछ भनेर उसलाई कानमा भन्यो। तर उसलाई आँखा बन्द गरियो, हात बाँधियो, त्यस पछाडि एउटा सियोले घोच्यो, सर्पले टोकाइएन, सियोले घोच्यो। त्यसको 2 मिनट बादमा त्यसको मृत्यु भयो। सियोले घोच्दा कोही मर्छ? तर उसको मृत्यु भयो। वैज्ञानिकहरूले टेस्ट गर्दाखेरि सर्पको बराबरको विष उसको जीवनमा पायो। सर्पले टोकेको बराबरको विष कहाँबाट आयो? कहाँबाट आयो? उसलाई सियोबाट हालेको थिएन त्यहाँनिर, जस्ट सियोले घोचेको मात्रै थियो, सानो सियोले अलिकति चिसिक्क घोचिदिएको मात्रै थियो। र उसको दिमागले के सुनेको थियो कानले? सर्पले टोक्छ भनेर, टोकाउँछ भनेर। उसको विचारमा अब के आयो? ओहो मलाई सर्पले टोक्यो। उसको बडीले नै के उत्पादन गर्यो? विष उत्पादन गर्यो, अनि उसको डेथ भयो। प्रिय, यदि हामी जहिले पनि मलाई फलानाले गाली मात्रै गर्छ, ढिस्कानाले मनै पराउँदैन भन्छ भन्ने विचार गर्छौँ भने साँच्चै हाम्रो दिमागको प्रति के हुन्छ? फलानाले ढिस्कानाले मनै पराउँदैन, मलाई गाली मात्रै गरिबस्छ, उसले मलाई कहिल्यै मन पराउँदैन भन्ने मात्रै थिङ्किङ आउँछ। कहिले पनि त्यो फलानाले तपाईँलाई जति राम्रो गरे पनि तपाईँलाई त्यो कहिल्यै असल लाग्दैन, कहिल्यै नेभर। उसको सानो मिस्टेकले तपाईँलाई डेन्जर लाग्छ, किनभने तपाईँको हृदयमा के छ? नेगेटिभ, गलत कुरा, गलत कुरा। मैले अघि बिहान एकजना व्यक्तिलाई यसरी भन्दै थिएँ, इजरायलीहरू गन्ती 13 अध्याय हामी पढ्छौँ, 14 अध्याय, गन्ती 13 को 26मा के लेखेको छ? 13 अध्यायमा के लेखेको छ भन्नुहुन्छ नि एक पदमा, परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, जासुसहरू पठा, त्यो देश इजरायलीहरूलाई दिनेछु, आफ्नो पुर्खाहरूको कुलबाट एक एकजना नायकलाई पठा। 3 पदमा, यसकारण परमप्रभुको आज्ञा अनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सबै इजरायलीहरूका नायक थिए, तिनीहरूको नाम यही हो। तल को कोलाई पठाएको थियो भन्ने कुरा नाम दिएको छ। गन्ती 13 अध्यायको 1 पददेखि ओह्रालो पढ्यो भने चाहिँ के छ, कस कसलाई पठायो त्यो कुराहरू लेखेको छ। 26 पदमा आइपुग्दाखेरि उनीहरूले त्यो कनान देश जहाँनिर परमेश्वरले इजरायलीहरूलाई दिन्छु भन्नुभएको थियो अनि मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो, त्यो देश कस्तो थियो भन्ने कुरा आएर उनीहरूले के गर्छ, मानिसहरूलाई, नायकलाई, मोसालाई सबै कुरा वृत्तान्त आफूले देखेको अनुसार, आफूले बुझेको अनुसार, आफूले भनेको अनुसार के गर्छ, देखेको अनुसार उनीहरूले आएर सारा समुदायको अगाडि भनिदिन्छ। तर प्रिय हो, 12 जना मध्ये 10 जनाले चाहिँ नेगेटिभ खबर ल्यायो। के ल्यायो? नेगेटिभ खबर ल्यायो। उनीहरूले चाहिँ के कुरा मात्रै देख्यो भन्नुहुन्छ, के कुरा हेऱ्यो भन्नुहुन्छ भने मोसाले चाहिँ कहाँ पठाएको थियो, त्यो देश कस्तो छ हेर, त्यो देशको सहरहरू कस्तो छ हेर, त्यो देशको सहरलाई पर्खालले बारेको छ कि छैन त्यो हेर भनेर मात्रै पठाएको थियो। त्यो देश राम्रो छ कि छैन त्यो मात्रै हेर्नु भनेको थियो। तर त्यो 12 जना मध्ये 10 जना मान्छेले चाहिँ के हेऱ्यो भन्नुहुन्छ भने त्यो देशको मान्छे कस्तो छ। मेनी टाइम हामीले गर्ने रङ र गाली खाने कुरा यही हो। हामीलाई मानिसहरूले नराम्रो भन्नुपर्ने कारण के हो? पठाएको एउटा कामको लागि हुन्छ, गरेर अर्को काम आउँछ। चर्चमा अगुवाले मण्डलीलाई गाली गर्नुपर्ने कारण यही हुन्छ। घरमा बाबुआमाले नानीहरूलाई गर्नुपर्ने गाली यही हुन्छ। गरेको अराको एउटा काम हुन्छ, काम अर्को गर्छ। अराको एउटा काम हुन्छ तर काम चाहिँ के गर्छ, त्यो काम छोडेर अर्को काम गर्छ, त्यो भएर गाली खान्छ। अनि उसले सोध्छ मलाई कहिले पनि उसले के गर्दैन, मनै पराउँदैन। त्यस पछाडि आज मण्डलीमा भाँड भैलो भएको, मण्डली भाँड भाँडिएको, मण्डली 2 भाग 3 भाग 4 भाग भएको, पास्टरलाई मन नपराएको, कतिवटा चर्चले पास्टरलाई रेस्ट्रिकेट गरेको, कतिवटा चर्चमा पास्टरले मण्डलीलाई रेस्ट्रिकेट गरेको, एभ्रिथिङ is there. कारण is that गर भनेको एउटा काम हुन्छ तर उसले के गर्छ, अर्को काम गर्छ। अनि उसलाई गाली गर्यो भने उसलाई रिस उठ्छ, तँ को हो, मलाई मेरो बाउमा त गाली गरेको छैन भन्ने भन्नु थाल्छ। प्रिय हो, याद गरौँ हामी यहाँनिर सेम घटना घटेको छ। मोसाले उनलाई के भनेर पठाएको, तर उनीहरूले के खबर ल्यायो, त्यहाँ त उनीहरू त दैत्यहरू जस्तो मान्छे रहेछन्। यहाँ यसरी लेखेको छ, म पढ्दैछु सुन्नुहोस्। त्यहाँ बस्ने मानिसहरू बलिया छन्, हेर्नुहोस्, त्यहाँ बस्ने मानिसहरू बलिया छन्, सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला छन्। अब सोच्नुहोस्, सुन्नुहोस् यहाँ के भन्दैछ, त्यस बाहेक, त्यस्तो त छ तर त्यस बाहेक, हेर्नुहोस् है, लगाइहाल्यो गिरी, नेगेटिभ ल्याइहाल्यो। त्यस बाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू देख्यौँ। अनाक भनेको चाहिँ राक्षस जस्ता मान्छेहरू, बलिया बलिया सुरवीरहरू, दानवहरू जस्ता मान्छेहरू। उहिले हाम्रोतिर चाहिँ दारासिंह भन्थ्यो, त्यो खालका मान्छेहरू, एउटा रुखै बोकेर हिँड्ने, पल्टाउने, हात्ती पल्टाउने भनेका जस्ता मान्छेहरू हाम्रोतिर हल्ला थियो नि उहिले उहिले। त्यस्ता किसिमका मानिसहरू चाहिँ के गर्छ, के गर्यो उनीहरूले त्यहाँ देख्यो अरे। नेगेब भनिने देशको क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी, एमोरी र समुद्रको नजिक यर्दनका नजिकहरू कनानीहरू बस्दा रहेछन्। परमेश्वरले यो त अघि भनेको थियो सबै कुरा, म हित्ती, परिजी, कनानीहरूको, यबुसीहरूको देश तिमीहरूलाई दिन्छु, तिनीहरू शक्तिशाली छन्। त्यो त अलरेडी परमेश्वरले भनिसकेको थियो, उनीहरूलाई त्यो हेर्नु जरुरी थिएन। तर उनीहरूले के गर्यो, यो कुराहरू मात्रै हेऱ्यो। उनीहरूले यो कुरा मात्रै हेरेको कारणले गर्दाखेरि यहाँ यस्तो घटना घटेको छ। तर तिनीहरूसँग जाने मानिसहरू ती मानिसहरूको विरुद्धमा हामी जान सक्दैनौँ, किनकि तिनीहरू हामीभन्दा बलिया छन्, साह्रै बलिया छन् भनेर 31 पदमा आएर तिनीहरूले भनेको छ। जब उनीहरूले यस्तो कुरा भने आएर उनीहरूको समुदायले यसरी भन्छ, 14:1 पद, त्यस रात सारा मानिस समुदाय कराई कराइकन रोए, सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए। हेर्नुहोस् त, कसको विरुद्धमा गनगनाए? मोशा अनि हारून, त्यति बेलाको पास्टरको विरुद्धमा। गल्ती कसले गरेको? 10 जना जासुसले, 12 जना मध्ये 10 जनाले गल्ती गरेको, नेगेटिभ इन्फर्मेसन ल्याएको। तर यहाँनिर रिस कसलाई पुग्दैछ? मण्डलीको अगुवालाई। मिल्यो? चर्चमा कोही बेला यस्तै हुन्छ, मिस्टेक मण्डलीले गरिरहेको हुन्छ, दोष कसलाई दिइरहेको हुन्छ? अगुवालाई। मिस्टेक गरेपछि करेक्सन त गर्नु पर्यो, गाली त गर्नु पर्यो। अनि गाली गरेपछि के भन्छ? मलाई मेरो बाउले त कराएको छैन, त को होस् कराउने मलाई? म तेरो चर्चै आउँदिनँ, चर्च पास्टरको हो, चर्च त प्रभुको हो। कसलाई घुर्काएको अब? प्रभुलाई? प्रभुलाई घुर्काउँदा, पास्टरलाई घुर्काउँदा उसलाई केही फाइदा भयो? भएन। प्रिय हो, यो चाहिँ एउटै कारण, नेगेटिभ विचार, negative thinking. What we think that lead your way. हामी जे विचार गर्छौँ त्यसले तिम्रो बाटोलाई निर्धारण गर्छ। तपाईँ जे सोच्नुहुन्छ तपाईँको बाटो त्यसैले निर्धारण गर्छ। म फलानालाई मारिदिन्छु भन्ने सोच्नुभयो भने तपाईँले एक दिन गएर त्यसलाई मार्नु नै हुन्छ। म फलानाको मुखमा थुकिदिन्छु भन्ने तपाईँले सोच्नुभयो भने एक दिन गएर तपाईँले निश्चय थुक्छै थुक्छ। तर म फलानालाई माया गर्छु भन्नुहोस्, निश्चय नै तपाईँले माया गर्नु नै हुन्छ। त्यो जस्तो सुकै कठोर मान्छे किन नहोस्, जस्तो सुकै पापी मान्छे किन नहोस्। घरमा बुढाबुढीले फलानालाई म बुढालाई म छोडिदिन्छु भनेर त्यो बुढीले सोच्यो भने त्यो बुढीले छोड्छै छोड्छ, जतिसुकै माया गरेको किन नहोस्। किनभने उसले अगाडिबाट के सोच गरिसकेको छ? म बुढालाई छोड्छु भन्ने सोचिसकेको छ।
उसले मनमा के सोचिसकेको छ? म बुढालाई छोड्छु भन्ने सोचिसकेको छ। प्रिय हो, फेरि पनि हजुरलाई म भन्न चाहन्छु, what we think that lead your way. जे तपाईँ सोच्नुहुन्छ त्यसले तपाईँको बाटोलाई निर्धारण गर्छ, त्यसले तपाईँको बाटोमा तपाईँलाई अगुवाई गर्छ। कसैले तपाईँले नफरत गर्ने सोच्नुभयो भने तपाईँलाई त्यो नफरतकै बाटोमा त्यो तपाईँको विचारले लिएर जान्छ। याद गर्नुहोस् प्रिय हो, कुनै पनि काम पहिले गएर त्यहाँ गरिँदैन, पहिले चाहिँ मनमा सोचिन्छ, राम्रो होस् नराम्रो होस्। रक्सी खाने मान्छेले एकैचोटि गएर भट्टीमा खाँदैन, पहिले अब म रक्सी खान जान्छु भनेर सोच्छ, अनि कसरी न कसरी झुक्याएर गएर खान्छै खान्छ, कसरी न कसरी गएर झुक्काएर त्यसले खान्छै खान्छ। तर किन के भनेको छ उसले, म अब पासो बाउ पनि छैन, पासो बाउलाई झुक्काएर पासो बाउ नभएको बेला गएर रक्सी खान्छु, उसले त्यो सोचेको हुन्छ। पासो बाउले गाली गरेपछि मण्डलीको पहिले बाउ रिसाउँछ, आमा रिसाउँछ, दिदीबहिनी रिसाउँछ, त्यहाँदेखि भोलिपल्ट चर्चा आउँदैन, छोडेर जान्छु भन्छ। जाऊ जान्छौ भने हाम्रो चर्चमा यदि कसैले त्यसरी जान्छु भने म त भन्थेँ जाऊ गइहाल, अहिले जाऊ, म एक्लै सेवा गर्छु बरु। नेगेटिभ सोच्ने अलाउ छैन हामीलाई यहाँ, म पनि सोच्दिनँ, तपाईँ पनि नसोच्नुहोस्। नेगेटिभ सोचेर त कामै छैन नि त यहाँ। पहिलो कुरा संसारमा पनि हामी आफ्नै आफ्नो छौँ, सांसारिक नाताले पनि आत्मिक नाताले पनि झन् हामी नजिक छौँ। प्रभु यीशुको रगतले किनेका, एउटै बाउको रगतले किनेका हामी सबैजना यहाँ तामाङ कोही लिम्बू कोही के भए पनि हामी ख्रिस्टको रगतले एउटै बाउले किने, बाउको रगतले किनेका, एउटै बाउका छोराछोरी हो हामी। यहाँ तेरो मेरो कुरै छैन, कसरी हामी तेरो मेरो गर्न सक्छौँ? न त्यो संसारको सम्बन्धको लागि आत्माको सम्बन्ध हामी कसरी त्याग्न सक्छौँ? त्यसले गर्दा प्रिय हो, त्यो कुरा हामीले याद गर्नुपर्छ। यदि हामी कसैलाई झुट बोल्दैछौँ, पहिले आफ्नो बाउलाई झुट बोल्दै हुन्छौँ, किनभने हामी त यहाँको ख्रिस्ट यीशु हाम्रो बाउ हुनुहुन्छ, हामी उहाँका छोराछोरीहरू हौँ। हामीले यहाँनिर तपाईँले मलाई झुट बोल्नुभयो भने कसलाई झुट बोलेको र? पहिले त तपाईँले यीशुलाई बोलेको, त्यस पछाडि तपाईँ आफैलाई बोलेको, त्यस पछाडि मात्रै मलाई बोलेको। बाइबल पढ्नुहोस् भनिरहेको छु म, तपाईँहरू बाइबल पढ्दैन कसलाई झुट बोलेको? मलाई झुट बोलेको होइन। घाटा मलाई हुन्छ? होइन। पहिले घाटा तपाईँलाई हुन्छ, त्यहाँदेखि तपाईँको जेनेरेसनलाई हुन्छ, त्यहाँदेखि तपाईँको जेनेरेसनलाई हुन्छ। एकजना व्यक्ति एरिस्टोटल जो दार्शनिक हुनुहुन्छ, फिलोसोफर हुनुहुन्छ, उहाँले यसरी भन्नुहुन्छ, don't educated your mind, educated your heart. Philosopher दार्शनिकले भन्नुहुन्छ, तिम्रो दिमागलाई एजुकेट नगर, तिम्रो मनलाई, हार्टलाई एजुकेसन देऊ। याद गर्नुहोस् त, ब्याचलर पढेको छ, डिग्री पढेको छ, त्यो पनि दामी स्कुलबाट, लुते स्कुलबाट होइन, अमेरिका गएर पढेको छ, आएर के गर्छ? आएर के गर्छ? ड्रग्स खान्छ। आएर के गर्छ? चोरी गर्छ। आएर के गर्छ? व्यभिचार गर्छ। What is that? तपाईँ र मैले दिएको संसारको एजुकेसनले परिवर्तन गर्ने भए त गर्नुपर्ने त। हाम्रो गाउँमा एउटा घटना घट्यो। एकजना व्यक्ति बिचरा बाउले टिचर हुनुहुन्थ्यो, टिचरको पैसाले नपुगेर उहाँले जुवा खेल्नुहुन्थ्यो। जुवामा जिन्दगीमा उहाँले हार्नुहुन्थेन। उहाँले छोरालाई नेपालको टप लेभलको एउटा एजुकेसन दिनुभयो। म त्यो कुन चाहिँ एजुकेसन भन्दिनँ म तपाईँलाई। जब उसले एजुकेसन सक्यो, ब्याङ्क ह्याक गर्यो, ब्याङ्कलाई ह्याक गर्यो। त्यो पनि एउटा ब्याङ्क होइन, 5वटा ब्याङ्क ह्याक गर्यो। बादमा गएर पुलिसले पक्रियो। संयोगवश उसको मान्छेहरू ठुल्ठुलो पोजिसनमा मन्त्रीहरू थियो, पुलिसले पक्रेन। अब हेर्नुहोस् त, त्यो लेभलको एजुकेसन दिएको हो त, नदिएको हो र? परिवर्तन भयो? फेरि किन हामी त्यसको लागि चाहिँ मरिहत्ते गर्छौँ अनि परमेश्वरको वचन पढ्न चाहिँ फेरि हामीलाई टाइमै हुँदैन? किन हाम्रो नानीहरूलाई किन हामी बाइबल पढाउँदैनौँ? जबकि यसले के गर्छ? हाम्रो जीवनलाई परिवर्तन गर्छ। यसको उदाहरण छ त, चन्दन छ, प्रवीण छ, सुक्राम दाजु छ, यहाँ हामी सबैजना छौँ, म आफै छु। यही पढेर भएको परिवर्तन हो त, यसैलाई सुन्दा सुन्दा गरेर भएको परिवर्तन हो त। तपाईँले संसारको स्कुल पढे जस्तै तपाईँको पछाडि कोही लागेको हो र? होइन त। यही सुन्दा अलिअलि खतम खुतुङ सुन्दा सुन्दै परिवर्तन भएको हो त। त्यसरी नै पछाडि लागेको भए तपाईँ रातो दिन स्कुल, रातो दिन ट्युसन, इक्जाम पेपर गरेको भए त यति बेला तपाईँ झन् कस्तो भइसक्थ्यो? यसको लागि गर्छ, त्यसरी ध्यान दिन्छ। हामीले नानीहरूलाई त्यसरी ध्यान दिएको छौँ, यो पढ्न ट्युसन लगाएको छौँ, यो पढ्न हामीले ओइ पढ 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 भनेको छौँ, र पनि जीवन परिवर्तन भएको छ त। याद गर्नुहोस् त, तपाईँले ट्युसन यसो गर भनेको नानी कति जिद्दी हुँदै जाँदैछ। तपाईँले यो पढ्नलाई अराउनु भएको त्यो नानी जिद्दी हुन्थेन, लेखेर दिन्छु ग्यारेन्टी। What is that? परमेश्वरप्रति पोजिटिभ थिङ्किङ छैन तपाईँ र मेरो। नेगेटिभ थिङ्किङ। तपाईँको मेरो एउटा थिङ्किङ के छ, यो कुरा पढेन भने यसको फ्युचर बनिँदैन। हामी संसारको फ्युचर बनाउनेमा छौँ, परमेश्वरको राज्यको फ्युचर बनाउनेमा छैनौँ। हामीले यो पनि सोचेका छैनौँ अब मेरो जेनेरेसन के हुन्छ होला। सायद हामीले सोच्ने गर्छौँ, म सोच्ने गर्छु सायद देवराको फ्युचर मैले राम्रो बनाउनुपर्छ, देवरा पछाडिको जेनेरेसन चाहिँ के त, मैले अहिले राम्रो रोपेको छुइनँ भने त उसको जेनेरेसन त गलत भएर जान्छ नि त, मेरो जेनेरेसन देवरा पछाडि त नराम्रो फैलिन्छ नि त। याद गर्नुहोस् त, दाउद उसले व्यभिचार गर्यो, सुलेमानले त 1000 जना त बुढी बिहे गरेर राखिदियो घरमै, असल भयो? याद गर्नु भएको छ कहिल्यै? यो तरिकाले सोच्नु भएको छ कहिल्यै?
हामी धेरैचोटि संसारको रुपियाँ पैसा कमाउनुतिर ध्यान दिन्छौँ। संसारमा धेरैचोटि मेरो छोराको, मेरो छोरीको, मेरो आफ्नो घर होस्, गाडी होस्, बिल्डिङ होस्, यो हाम्रो सपना हुन्छ। तर कहिले हामीले सोचेका छौँ मेरो छोराछोरी, मेरो जेनेरेसनले प्रभुको ठुलो सेवा गरोस्, कल्पना गरेका छौँ? चाहे घर होस् या नहोस्, नो प्रब्लम, तर म पछाडि मेरो छोराछोरी, मेरो छोराछोरीको पनि नाति नातिनाले पनि ठुलो सेवा गरोस्, कल्पना गरेका छौँ? हामीलाई ठुलो बिल्डिङ बनाउनु कल्पना छ, संसारमा बसुन्जेल सुविधा सम्पन्न प्यालेसहरू बनाउन हामीलाई कल्पना छ, हामी कल्पना गर्छौँ। यस, मैले नगर्नुहोस् भनेको होइन, नेगेटिभ नसोच्नुहोस्, फेरि गर्नुपर्छ। हामी संसारमा हुँदा संसार हाम्रै लागि परमेश्वरले बनाइदिनु भएको हो, तर त्यो संसारलाई अधिकार गर्ने हो भने पहिले चाहिँ हामी परमेश्वरको मनपर्दो बनिनुपर्छ, परमेश्वरप्रति हाम्रो पोजिटिभ थिङ्किङ हुनुपर्छ। मेरो भनेको मतलब यो प्रिय। म उदाहरण दिन चाहन्छु तपाईँलाई, यही गन्तीको 14:26 पद पढ्नुहोस् निकालेर। परमेश्वरले के भन्नुभएको छ यहाँ पढ्नुहोस् त, एकजनाले छिटो निकालेर 27 पद।
मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउँछ?
मेरो विरुद्धमा कतिसम्म गनगनाउने? परमेश्वर भयङ्कर रिसाउनु भएको छ। मेरो विरुद्धमा कति दिनसम्म गनगनाउँछ यो दुष्ट पुस्ता? प्रिय, हामी परमेश्वरको वचन अनुसार चल्दैनौँ भने धेरैचोटि परमेश्वर रिसाउनु त दुष्ट पुस्ता भन्नुहुन्छ। अगाडि बढ्नुहोस्।
तिमीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु।
जे जे तिमीहरूले भन्यौ मैले सुनेको छु। प्रिय हो, हामी जे जे भन्छौँ नि परमेश्वरले सुन्नु भएको हुन्छ। तपाईँले मैले गनगन गरेको, नेगेटिभ बोलेको, नराम्रो सोचेको परमेश्वरले सुनेको हुन्छ। तपाईँले सोच्नुहुन्छ होला मैले सोच्छु होला, चाहे मानिसहरूले देखेन सुनेन, it's okay, but परमेश्वरले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यो डेन्जर हो। I warn, म तपाईँलाई चेतावनी दिन्छु, नेगेटिभ खबरदार नसोच्नुहोस्। यदि तपाईँले नेगेटिभ सोच्नुहुन्छ भने हेर्नुहोस् अगाडि के हुँदो रहेछ। अगाडि बढ्नुहोस्।
तिमीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थिए
जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी, मैले सुन्ने गरी तैँले जे भनेको थिइस्। सी, परमेश्वरले यो भन्नु भएन म तँलाई दण्ड दिन्छु, म तँलाई श्राप दिन्छु भन्नु भएन परमेश्वरले। परमेश्वरले भन्नुभयो मैले सुन्ने गरी तैँले जे भनिस्, मनमा जे सोचिस्, अगाडि म त्यही गर्छु।
म त्यही नै गर्छु।
What you want? तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? What you want? आज क्वेसन मण्डली तपाईँहरूलाई, तपाईँ के चाहनुहुन्छ? हामी जे सोच्छौँ, किनभने आज त परमेश्वर त स्वर्गमा छैन, अब त परमेश्वर कहाँ छ? हामीभित्र छ। हामीले सोचेको कुरा त यहीँ छ, परमेश्वर त यहीँ थाहा हुन्छ उहाँलाई। परमेश्वर स्वर्गबाट आउनु पर्दैन तपाईँले के सोच्दैछ भनेर हेर्नका लागि। पुरानो नियममा त आउनु पर्थ्यो, तर अब नयाँ नियममा त परमेश्वर तपाईँभित्रै हुनुहुन्छ। तपाईँ र मैले के सोच्दैछौँ, के बोल्दैछौँ, म त्यही गर्नेछु। अगाडि
तिमीहरूका लास त्यही उजाड स्थानमा छोडिनेछन्।
के गर्नेछन्?
उजाड।
किनभने उनीहरूले त्यही भनेको थियो, हामीलाई उजाड स्थानले खाएको भए हुन्थ्यो भनेको छ, हाम्रा छोराछोरीहरूलाई यही मिश्र देशमै मरेको भए हामी हुन्थ्यो भनेको छ। अलि अगाडिबाट तपाईँ एक पदबाटै पढ्दै आउनुभयो भने तपाईँले त्यही त्यहाँ देख्नुहुन्छ। अगाडि।
अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशूलाई गणना भएको र मेरो विरुद्धमा गनगनाउने 30 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन।
हालेलुया। नुनको छोरो यहोशू र कालेबले चाहिँ त्यो देश असल छ, हामी त्यहाँ जाउँ, अहिले लडाइँ गरौँ, हामीभन्दा शक्तिशाली त्यो मान्छेहरू छैन, तिमीहरू केवल परमेश्वरको विरुद्धमा बाघी नहो, हामीसँग परमेश्वर हुनुहुन्छ उनीहरूले भनेको थियो। प्रिय हो, मैले बिहान एकजना व्यक्तिलाई भन्दै थिएँ, परमेश्वरले इजरायलीहरूलाई कनान देशबाट निकालेर लानुभयो, सरी मिश्र देशबाट। मिश्र देशमा चाहिँ उनीहरूले जमिन भिजाउँदा पानी इनारबाट निकालेर पानी भिजाउनु पर्थ्यो, त्यहाँ पानी पर्थेन। तर कनान देश जहाँ परमेश्वर लानु हुँदैछ त्यो देश भिजाउनलाई उनीहरूले पानी इनारबाट निकालेर हाल्नु पर्थेन, तर त्यो देश भिजाउनलाई परमेश्वरले आकाशबाट पानी पठाउनुहुन्थ्यो। परमेश्वरले सुखको ठाउँमा राख्न चाहनुहुन्थ्यो, तर बाटोमा जाउन्जेल त थाक्यो होला, गल्यो होला, उनीहरूलाई अलिकति दुःख भयो। अलिकति दुःखको कारणले मान्छेले परमेश्वरले राखिदिएको आशिषलाई बिर्सी पठाउँछ। यहीँ गवाई छ त, 2 दिन पर्खिन नसक्दा अहिले उसले दुःख भोग्दैछ त, हामीसँगै गवाई छ त यहाँ, हो कि होइन गौरीमाया? पक्का हो, यहीँ छ है। कि गलत भने गलत भन्यो भन्नु है, बेइज्जती गरेको भने नेगेटिभ सोच्नु भने फेरि नेगेटिभै है। मैले अहिले भर्खर बताइदिएको छु, बेइज्जती गर्न चाहेको होइन मैले। We are family, हामी परिवार, परिवारभित्र बेइज्जती गराइ हुँदैन। करेक्सन गरेको मैले, माया गरेको मैले। प्रिय, याद गर्नुहोस्, what we think, हामी के सोच्ने गर्छौँ त्यसले तपाईँको मार्गलाई निर्देश गर्छ। मैले भनेको मानेको थियो भने 2025मा बासोले भनेको छ म यहीँ बस्छु भनेर सोचेको भने त्यहीँ बस्थ्यो, त्यहीँ राम्रो भइहाल्थ्यो होला। त्यो छोडेर आयो, दुःख पायो। मैले अरू धेरै व्यक्तिलाई पनि त्यही भनेको थिएँ, धेरैजनालाई, हाम्रो चर्चमा, हाम्रो मण्डलीमा अन्त यताउता धेरैजना छ यस्तो व्यक्तिहरू। मैले उनीहरूलाई यो कुरा नगर भनेर भनेको थिएँ, उसले त्यही गर्यो, दुःख पायो। उसलाई त्योभन्दा विकल्पै थिएन अरू, त्यो गर्नुभन्दा विकल्पै उसले देखेन। तर मैले त्यही कुरा मना गरेको थिएँ, जिद गरेर गयो, दुःख पायो। कतिजना व्यक्तिहरू मसँग अहिले आउनु जोडिन के भन्छ, मसँग आएर त्यो कुराहरू सेयर गर्नु मान्दैन, डराउँछ। किन पास्टरले नगर भनिदिइहाल्छ, पास्टरले यो कुरा त गलत भनिहाल्छ, सेयर गर्दैन। किन? किनभने मैले उसलाई के गर्छु, त्यो कुरालाई रोक्छु। किन रोक्छु? त्यसको उसले यहाँ हेर्दैछ, म उहाँ हेर्दैछु। उसले यहाँ त के देख्दैछ, ठुलो बाटो, 100को स्पिडमा जान्छु, तर मैले देख्दैछु त्यो 100को स्पिडमा गएपछि त्यहाँ पर भिड छ, अब त्यहाँ गएर एक्सिडेन्ट भएर मर्छ। त्यही भएर म साइकल बरु साइकलको पाइडल मार्दैछ भनेर भन्छु म। मान्छेलाई अहिले हाम्रो मण्डलीलाई अहिले मन परेको छैन साइकलको पाइडल मार्नलाई, उसलाई बाइकमा जानु छ, बाइकमा पनि कतिको स्पिडमा, 100को स्पिडमा जानु छ। That's रङ नि त। 100को स्पिडमा गएपछि त कन्ट्रोल गर्न गाह्रो पर्छ नि त, होइन र? अन्त अनकन्ट्रोल भएपछि के हुन्छ, गाडी कि त पल्टिन्छ कि त गएर कुनचालाई ठोकिदिन्छ। What we think, what we think, हामी जे सोच्ने गर्छौँ प्रिय हो, त्यसले हाम्रो बाटोको निर्धारण गर्छ, त्यसले हाम्रो बाटोको निर्धारण गर्छ। कालेब र यहोशूले पोजिटिभ सोच्यो, उनीहरू त्यो ठाउँमा जान पायो। बाँकी 10जनाले नेगेटिभ सोच्यो, उनीहरू पनि जान पाएन, समुदायलाई पनि लगेन। परमेश्वरले यसरी भन्नुभयो, तिमीहरूले मैले सुन्ने गरी जे कुरा भन्यो म त्यही कुरा गर्छु, तिमीहरूलाई म यही उजाड स्थानमा छोडिदिन्छु। 40 दिन लागेको ठाउँ 40 वर्ष लाग्यो पुग्नलाई प्रिय। 40 दिनमा गएर आएको पनि थियो उनीहरू त। 40 दिन त जानु मात्रै लागेको होइन, जानु आउनु सबै कुरा गर्नु उनीहरूलाई 40 दिन लागेको थियो। त्यहाँ कति दिन बस्यो होला, घुम्यो होला, हेऱ्यो होला, आउँदाखेरि यति भारी त्यहाँ के कस्ता फल फुल छ त्यो सबै बोकेर आएको छ, त्यहाँ भारी बोकेर आउनु रित्तो हिँड्ने जस्तो हुँदैन, टाइम लाग्छ। सायद 3 दिनमा पुग्यो कि सायद 5 दिनमा पुग्यो होला, 20 दिन जति घुम्यो होला त्यो ठाउँ, 10 दिन जति आउन लाग्यो होला, 40 दिन। तर उनीहरूलाई त्यो ठाउँमा पुग्न कति वर्ष लाग्यो? 40 वर्ष लाग्यो। किनभने उनीहरूले सोचेका थिए कि हामी त्यहाँ जान सक्दैनौँ, अब हाम्रा छोराछोरीहरूलाई तिनीहरूले मार्छ भनेर सोचेका थिए। परमेश्वरले त्यही छोराछोरीहरूलाई चाहिँ इजरायल कनान देशमा लानुभयो अनि आजको इजरायल देश बन्यो। त्यसकारण मेरा प्रिय हो, म तपाईँलाई आज यही कुरा इन्करेज गर्छु, नेगेटिभ नसोचौँ, नेगेटिभ नबोलौँ, दिएको आज्ञा चुपचापले मानौँ परमेश्वरको वचनबाट। गलत छ भने यो त गलत हो पास्टर भन्नुहोस्, यो रङ हो पास्टर, यहाँनिर यो चाहिँ रङ जस्तो लाग्यो मलाई भन्नुहोस्, नरिसाउनुहोस्। यदि रङ छ भने म सोच्छु, विचार गर्छु, हेर्छु, अनि रङ हो भने म त्यसलाई फेरि परिवर्तन गर्छु। यदि रङ होइन भने चाहिँ तपाईँले त्यसलाई मान्नुहोस्, यदि त्यो रङ होइन भने चाहिँ त्यसलाई मान्नुहोस्। अब मैले बाइबल पढ्नुहोस् भनेको छु, यो त रङ होइन नि त, कि रङ हो? बाइबल पढ्नुहोस् भने मैले यो रङ हो। बाइबल पढ्दा घाटा हुन्छ? अँ घाटा हुन्छ। के कुरा भनौँ, सुत्नु पाउँदैन, रिल हेर्नु पाउँदैन, घाटा हुन्छ, आँखाको मनोरञ्जन हुँदैन, मोबाइलको ब्याट्री सकिँदा ए सकिँदैन, किन रिल हेऱ्यो भने मात्रै सकिने हो नि त। बाइबल पढ्यो भने रेस्ट गर्नु चाहिँ अलिक पाउँदैन, त्यो चाहिँ घाटै हो होइन? 2024 ए 25को लास्टसम्म नछोडेको भए त्यहाँ 15,000 जति थियो होला स्यालेरी, आफ्नो घर जस्तो हुन्थ्यो। म यसो गर्छु है भन्दा पनि उनीहरूले मान्छे एउटा फ्यामिली जस्तो सोच्थ्यो। मैले त्यो कुरा हेरेको थिएँ। उसलाई त्यहाँ अलिअलि गरेको गाली, अनि त्यहाँ अलिकति त्यहाँ कतिवटा सिँढी थियो, कति तलको घर थियो, सिँढी हिँड्नुको लागि गाह्रो पऱ्यो, पहाड हिँड्नु पऱ्यो भने के हुन्छ? प्रिय हो, इजरायलीहरूले गलत सोच्यो, गलत भयो। इजरायलीहरूले भनेको मानेन, मर्यो। हामी नमरौँ, हामी नमरौँ, मर्ने काम नगरौँ, हामी बाँच्नका लागि बोलाइएकाहरू हौँ। प्रभुलाई भनौँ हामी बाँच्नेछौँ प्रभु, हामी तपाईँको वचनलाई मान्नेछौँ प्रभु। याद राखौँ प्रिय, हामी मात्रै छैनौँ, हाम्रो जेनेरेसन छ। हामी मात्रै बाँचेर काफी छैन, हाम्रो जेनेरेसन बाँच्नुपर्छ। हाम्रो जेनेरेसन बाँच्नको लागि चाहिँ आजै हामीले बाटो बनाउनुपर्छ। आजै हामीले बाटो बनाएनौँ भने याद गर्नुहोस्, याद गर्नुहोस्, हाम्रा बाउहरू रक्सी जाँड खाएर भट्टीमा डुबेर गर्थ्यो, हाम्रा नानीहरू पनि त्यस्तै, हाम्रा दाजुभाइहरू पनि त्यसै डुबेका छन्। हाम्रा बाउहरूले नखाइदिएको थियो भने त्यो हाम्रोमा ट्रान्सफर हुन्थेन। बुझ्दैछ? हामी असल गरेर देखाउन, हामी बाइबल पढेर देखाउन, नानीहरूले बाइबल पढ्छ। म प्रभुलाई धन्यवाद दिन्छु, कतिचोटि मेरो छोरीको काम गरेर मलाई चित्त बुझ्दैन, तर मलाई एउटा कुरा चाहिँ मजा के लाग्छ, प्रभुलाई धन्यवाद दिने काम चाहिँ के हो, मेरो कुरा चाहिँ हो भन्नुहुन्छ नि, म प्रायः बाइबल पढिबस्छु, के कुरा गरिबस्छु, जब मेरो छोरी एक्लै भएको हुन्छ, मभन्दा टाढो हुन्छ अनि अरू कतिजना मान्छेहरूसँग बस्छ नि, उसको कुराहरू म कोही कोही बेला चसक्क सुन्ने मौका पाउँछु, म आफू छक्क पर्छु, यसलाई कहाँबाट यस्तो शब्दहरू आएको होला जस्तो लाग्छ। म प्रभुलाई धन्यवाद दिन्छु। वाइ मैले त्यो कुरा त्यो बाटो तयार गर्दैछु नि त आज। हो मेरो ठुलो बिल्डिङ भएको छैन, आज मसँग ठुलो मण्डली छैन, एभ्रिथिङ is कम्ती कम्ती नै छ, म त्यसलाई मान्छु।
तर टाइम is कम नि त, समय आउँछ नि त, सबै कुरा ठुलो हुन्छ। तर त्योभन्दा ठुलो कुरा मैले मेरो जेनेरेसनलाई बनाउँदैछु नि त। मैले संसारमा कति के कमाएँ त्यो ठुलो कुरा होइन साथी हो, प्रिय हो, मण्डली हो। तर संसारमा मेरो जेनेरेसनलाई मैले कस्तो बनाएँ त्यो चाहिँ ठुलो कुरा हो। हाम्रो पुस्ताले याद गर्नुपर्छ, मेरो बाजे यस्तो हुनुहुन्थ्यो अरे, यसरी प्रभुको सेवा गर्नुहुन्थ्यो अरे। उनीहरूले पुस्ता पुस्तासँग भन्होस्। हामीले यहाँ अब्राहम बाजे भन्छौँ। अब्राहम बाजेलाई परमेश्वरले मिश्र उहाँ हारान भन्ने देशबाट बोलाउनु भयो अरे, अब्राहम त्यहाँबाट निक्लेर आयो अरे, उसले प्रभुलाई विश्वास गर्यो अरे, त्यस पछाडि उसैको छोरा यीशु जन्मिनु भयो अरे बादमा गएर, अनि आज हामी पनि विश्वासी भएको अरे। हेर्नुहोस् त, हामी अब यो कथा त अब संसार रहन्जेलसम्म चल्ने कथा हो नि त। हाम्रो पनि कथा चलोस्। उहाँ भोजपुर भन्ने ठाउँबाट पासो गिदोन भोजपुर भन्ने ठाउँमा जन्मेको अरे, उहाँ सिक्किममा गएर प्रभुलाई विश्वास गर्यो अरे, नेपालमा यहाँ नकबन्दामा चर्च चलायो, दार्जिलिङमा चर्च चलायो, भोलि गएर आसाममा चर्च बनिनेवाला छ, त्यहाँ चर्च चलायो अरे। परमेश्वरले अझै हामीलाई धेरै चर्चहरू दिनुहुँदैछ, त्यहाँ चर्च चलाउनु भयो अरे। उहाँ जन्मेको एउटा कुना खोँचमा जन्मेको एउटा व्यक्ति थियो अरे उहाँ त। मलाई जिन्दगीमा कसैले मेरो पुस्ताले बिर्सिँदैन। मेरो बाजे यस्तो हुनुहुन्थ्यो अरे, मेरो बाजेले यसरी सेवा गर्नुभयो अरे, सुरुमा उहाँलाई दुःख थियो अरे, लाउने लुगा पनि थिएन अरे। मेरो कथा गाउनेछ नानीहरूले, मेरो जेनेरेसनले गीत गाउनेछ मेरो, अनि यो गीतले प्रभुको महिमा हुनेछ, यो मेरो घोषणा हो। के तपाईँलाई मन पर्दैन त्यो कुरा? के तपाईँलाई यो मनपर्छ मेरो बाजे त अरबपति थियो अरे, रक्सी खाएर खाएर पैसा सकेर खतम भएर थुक्क, त्यसो मनपर्छ? What you want? तपाईँलाई के चाहिन्छ? उहाँ आसाममा जन्मेको थियो अरे चन्दन भन्ने मान्छे, मेरो बाजे नेपालमा आएर 20औं वर्ष बस्यो अरे, रक्सीले टुल हुन्थ्यो अरे, तर एक दिन प्रभुलाई विश्वास गरेर परिवर्तन भयो। उसको जीवनमा प्रभुले यस्तो यस्तो काम गर्नुभयो अरे। उसको पुस्ताको त हामी त कस्तो लाग्छ हौ? यस्तो हो, होस् कि नहोस्? एक समय रक्सीले टुल्लै भयो भने प्रभुको महान महान काम गर्न थाल्छ। प्रभुबाट छुटकारा पाएपछि मेरो बाजे, म फलाना बाजे, चन्दनको पुस्ता, वाह, याद गर्नुभएको छ? म त त्यसरी हेर्छु सपना, म त त्यसरी गर्छु कल्पना, म त यसरी प्रभुलाई महिमा गर्छु। प्रिय हो, मेरो सोचाइ त यस्तो हो। म एक्लै बस्दै गर्दा प्रभुको ठुल्ठुलो सेवा भएको म कल्पना गर्छु। म चर्चमा यसरी स्टेजमा चढेर येशूको महिमा गरेको, मैले फायरभन्दा पवित्र आत्मा ओर्लिनु भएको, मानिसहरू पवित्र आत्माले भरिएको, मानिसहरू परमेश्वरको राज्यमा उनीहरू मन फिराएको, म यस्तो कल्पना गर्छु। लिटरली प्रभुको उपस्थितिमा भनेको, मैले झुट बोलेको होइन, तपाईँलाई खुसी बनाउनलाई भनेको होइन, म त्यस्तो कल्पना गर्छु। मेरो छोरी यहाँनिर उठेको, गीत गाएको, भजन गाएको, वर्सिप गर्दाखेरि डडङ्ग वर्सिप गर्दै गर्दा पवित्र आत्मा ओर्लिनु भएको, मानिसहरू भरिएको, मानिसहरूको जीवन परिवर्तन भएको, म त्यस्तो कल्पना गर्छु। म यहाँ उभिएर प्रचार गरेको, मेरो वाइफ मेरो छेउमा बसेर मलाई पानी ल्याइदिँदै गरेको, वाह वाह परमेश्वरको महिमा हामी बुढाबुढीले गरेको, म यस्तो कल्पना गर्छु। मैले आजसम्म मेरो बुढीलाई भनेको छुइनँ, मेरो छोरीलाई भनेको छुइनँ, तर यहाँ रेकर्डिङ हुँदैछ, आज चाहिँ खबर पुग्ने रहेछ। जहिले तपाईँको पास्ने आमाले भन्छ तेरो मनमा के चल्दैछ भन्न, म कहिल्यै भन्दिनँ, तर म यही कल्पना गर्छु, मेरो मनमा यही कुराहरू चलिरहेको हुन्छ। मैले कहिले भनिनँ, आज 10 वर्ष भयो, आज चाहिँ खबर पुग्ने रहेछ। तपाईँ के कल्पना गर्नुहुन्छ? तपाईँ के सोच्नुहुन्छ? चन्दन के सोच्छ तिमी? शुक्रबार के सोच्नुहुन्छ तपाईँ? भाउजू के सोच्नुहुन्छ तपाईँ? भोलि गएर निमाले के गरेको तपाईँ मनपर्छ? निमा पछाडि आउने जेनेरेसन के होस् तपाईँको कल्पना छ? सोच्नु भएको छ कहिले? प्रवीण कि भट्टीमा जाने, एक ट्रक लाउने, आउने, जेठुको हातबाट धुलाई खाने, पोखरीमा डुब्ने, त्यहाँदेखि फेरि 2-4 दिन पछाडि ठिकै हुने, म आसाम जान्छु भन्ने, घुर्की लाउने, या जानु दियो भने गइ पनि हाल्ने, त्यतै फेरि रक्सी खाएर टुल्लो भएर हिँड्ने, त्यही कल्पना छ कि के छ? अनि जेठुले यता के अरे ज्वाइँले यता थप्पड लगाएपछि यता चन्दन अर्को जेठुलाई रिस।